रूपमा सुनलाई किनेर भण्डार गरेका कारण सुनको भाव बढेको हो। तर अहिले अमेरिकी चीनबीचको व्यापार तनाव घटेको संकेतसँगै सुनको भाव पनि ओह्रालो लाग्ने संकेत देखिएको बीबीसीले जनाएको छ। नेपाली बजारमा गएको सोमबार सुनको भाव प्रति तोला 2,53,500 रुपियाँ कायम भएको थियो। हिजो र आज भने तिहार बिदाका कारण सुनको भाव तोकिएको छैन। अन्तर्राष्ट्रिय बजारको आधारमा मूल्य घट्दा झन्डै 15,000 रुपियाँ भन्दा धेरै मूल्य सस्तो हुने देखिन्छ। यमपञ्चक अर्थात् तिहारको मुख्य दिन भाइटीका रहेको छ। यह भाइटीकामा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी र सप्तरङ्गी टीका लगाई मनाएका छन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। यसरी पूजा गरी टीका लगाउनाले भाग, सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटीकाको टीका आज दिनभर लगाउने कुनै बाधा नभए पनि साइत खोज्नका लागि बिहान 11:39 सम्मको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश, गणेश आदि पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छोकेर परम्परा अनुसार सप्तरङ्गी र पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ्ग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी 5वटा उल्लेख गरिएको भट्टराईले जानकारी दिनुभयो। टीका लगाइसकेपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कुटुस र मर मसाला एवं सेल रोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छ अनुसार सौभाग्य का प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिरमा भाइटीका लगाउनेको भिड लागेको छ। बिहानदेखि खुल्ला गरिएको यो मन्दिर भाइ दिदी बहिनी नहुनेहरूले भाइटीका लगाउनका निम्ति पुग्ने गर्छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटीकाका दिन मात्र खुल्ने गर्छन्। आज मन्दिरमा भाइ दिदी बहिनी एवं दाजुभाइ नहुनेहरूले पूजा दर्शन गरी टीका लगाउने क्रम जारी रहेको छ। यो मन्दिर आज दिनभर नै खुल्ला रहन्छ। भाइटीकाका शुभ साइत बिहान 11:39 भए पनि बालगोपालेश्वर मन्दिर भने बिहानैदेखि आम नागरिकका लागि खोलिएको थियो। त्यस्तै काठमाडौँको जयबागेश्वरीमा रहेको गुन्जनेश्वर महादेव मन्दिरमा पनि दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा एवं दर्शन गरी टीका लगाउने क्रम चलिरहेको छ। दिदी तिहारको मुख्य दिन अर्थात् टीकाका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने गर्दछन्। अन्तर्राष्ट्रिय समुदायले नेपालमा हालै भएको जेनजी आन्दोलन र 21 फागुनका लागि तय निर्वाचनबारे चासो व्यक्त गरेको छ। अन्तर्व्यवस्थापिका सङ्घको 151औं महासभामा सहभागी हुन जेनेभामा रहेका राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँगको द्विपक्षीय भेटघाटमा अन्तर्राष्ट्रिय समुदायले यस्तो चासो व्यक्त गरेको हो। अध्यक्ष दाहालसँग भेटमा अस्ट्रेलियाको सांसद हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख मेन्टोल डिकले आसन्न निर्वाचनका बारेमा चासो राखेका थिए। भेटमा दुई देशबीचको आपसी सम्बन्ध, द्विपक्षीय हित र सहयोगका साथै संसदीय सहकारीका विषयमा पनि छलफल भएको दाहालको सचिवालयले जनाएको छ। अस्ट्रेलियाले नेपालको शिक्षा, स्वास्थ्य, सुशासन, सामुदायिक वन व्यवस्थापन क्षेत्रमा उल्लेख्य योगदान गरेको भन्दै अध्यक्ष दाहालले आगामी दिनमा जलवायु परिवर्तनको सामना, नवीकरणीय ऊर्जा, स्थानीय सुशासन लगायतका क्षेत्रमा सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। 1,80,000 बढी नेपालीहरू अस्ट्रेलियामा रहेको भन्दै अध्यक्ष दाहालले 60,000 बढी विद्यार्थीहरू अस्ट्रेलियामा अध्ययन गरिरहेको बताएका थिए। सचिवालयका अनुसार अस्ट्रेलियामा रहेका नेपाली समुदाय र विद्यार्थीहरूको सुरक्षा, सम्मान र सहयोग वातावरणका लागि धन्यवाद व्यक्त गर्दै दाहालले शैक्षिक साझेदारी, प्रविधि तालिम र अनुसन्धान आदान प्रदान जस्ता सहकार्य विस्तारमा जोड दिएको आग्रह गर्नुभयो। अध्यक्ष दाहालले जेनेभामा अनुराग सिंह ठाकुर नेतृत्वको भारतको संसदीय प्रतिनिधिमण्डल तथा अन्तर्व्यवस्थापिका संघ आइपिओका महासचिव मार्टिन चुङगोङसँग पनि भेट गरेका छन्। भारतीय टोलीसँग भेटमा अध्यक्ष दाहालले भारतसँगको सम्बन्ध औपचारिक र देश बीचको मात्र नभई जनता जनता बीचको सम्बन्ध निकै बलियो रहेको बताउनुभयो। नेपालमा पछिल्लो जेनजी आन्दोलन र त्यसबाट उत्पन्न नयाँ राजनीतिक परिवेशमा अन्तरिम सरकार गठन भएको र चुनाव घोषणा भएको जानकारी गराउँदै अध्यक्ष दाहालले तोकिएको समयमै निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको बताउनुभयो। त्यस्तै आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरू पुनर्निर्माण र नयाँ निर्वाचनका लागि मित्र राष्ट्रहरूको साथ र सहयोगका लागि अध्यक्ष दाहालले आग्रह गर्नुभयो। आइपिओका महासचिव मार्टिन चुङ वङसँगको भेटमा अध्यक्ष दाहालले नेपालमा बदलिएको राजनीतिक परिस्थितिमा प्रतिनिधि सभाको निर्वाचन तोकिएको र विधायकी जिम्मेवारी राष्ट्रिय सभाले निर्वाह गरिरहेको बताउनुभयो। संसदीय अभ्यास थप परिष्कृत गर्न र लोकतन्त्र संस्थाहरू सुदृढ बनाउन अन्तर्व्यवस्थापिका सँगसँग सहकार्य गर्न चाहेको अध्यक्ष दाहालले बताउनुभयो। जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदका सम्झनामा श्रद्धासुमनसहित भाइटीकाको कार्यक्रम गरेको छ। युनाइटेडले जेनजीका एक हुनुपर्ने जोड समेत दिएको छ। उनीहरूले जेनजी एक नभएसम्म शहीदका आत्माले शान्ति नपाउने र शहीदको आत्मा सधैँ भवतरिरहने बताएका छन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भई जेनजी युनाइटेडको टिमले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले रगतले लेखिएको इतिहास अब खेर नजाओस्, शहीदको नाममा स्वार्थको खेल नहोस्, शहीदका सपना पूरा गर्नु हाम्रो जिम्मेवारी हो जस्ता प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले माइतीघर मण्डलामा नेपाली झण्डा शरीरमा ओढेर शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। अब आर्थिक समाचार। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा 35 अर्ब रुपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गएको साउनदेखि असोज मसान्तसम्ममा 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गएको असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। अहिलेसम्म विभागमा 7550वटा उद्योगमा खर्ब 86 अर्ब र 55 करोड 99 लाख रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत गरिसकेको छ। गएको साउनदेखि असोज महिनासम्ममा भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रमा 162वटा उद्योगका लागि 15 करोड 37 लाख 32 हजार रुपियाँ प्रतिबद्धता लगानी प्राप्त भएको छ। रकमका आधारमा भने सबैभन्दा धेरै पर्यटनमूलक क्षेत्रमा 103 उद्योगमा 1 अर्ब 46 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। अन्तर्राष्ट्रिय समाचार। युगाण्डाको प्रमुख राजमार्गमा दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा 63 जनाको ज्यान गएको छ। अरू 40 जना भन्दा धेरै घाइते भएका छन्। युगाण्डाका प्रहरीका अनुसार दुर्घटना मध्यरातपछि कम्पाला गुलु मोटरवेमा भएको हो। प्रहरीले सामाजिक सञ्जाल एक्समा गरेको विज्ञप्तिमा ओभरटेक गर्ने क्रममा दुर्घटना भएको उल्लेख छ। चालकहरू मध्ये एकले ठक्करबाट जोगिन प्रयास गर्दा बस पल्टिएको र त्यसपछि चेन रिएक्सन स्वरूप अरू चारवटा गाडी समेत नियन्त्रण गुमाई पटक पटक पल्टिएको विज्ञप्तिमा उल्लेख छ। 43 जनाको मृत्यु भएको पुष्टि भएको र 40 जना भन्दा धेरैलाई अस्पताल पुर्याएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार धेरैजना गम्भीर घाइते भएका छन्। युगाण्डामा यसअघि पनि ओभरटेकका कारण हुने दुर्घटनामा धेरैले ज्यान गुमाएका छन्। युक्रेनमा शान्ति सम्झौताका लागि रुसलाई दबाब दिने प्रयासमा अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरू रोसनेफ्ट र लुकोइललाई लक्षित गरी नयाँ प्रतिबन्धको घोषणा गरेको छ। युक्रेनमा शान्ति सम्झौताका लागि रुसमाथि आवश्यक दबाब बढाउन यी दुई ठूला तेल कम्पनीमाथि प्रतिबन्ध लगाइएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनुभयो। राष्ट्रपति ट्रम्पले पुटिन शान्ति स्थापनामा गम्भीर नभएको भन्दै असन्तुष्टि समेत जनाउनु भएको छ। अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टले यी तेल कम्पनीहरूले क्रेमलिनको युद्ध मेसिनलाई आर्थिक सहयोग गरिरहेको आरोप समेत लगाउनु भएको बीबीसीले जनाएको छ। नयाँ प्रतिबन्ध ट्रम्प र पुटिन बीच बुडापेस्टमा हुने भनिएको वार्ताको अन्तिम समयमा स्थगित भएपछि आएको हो। रुस युद्ध रोक्न सहमत भएका ती प्रतिबन्धहरू तुरुन्तै फिर्ता हुन सक्ने ट्रम्पले बताउनु भएको छ। नेटो महासचिव मार्क रुटसँग शान्ति वार्ताका विषयमा छलफल गरेपछि राष्ट्रपति ट्रम्पले हरेक पटक पुटिनसँग कुरा गर्दा राम्रो कुराकानी हुने र त्यसपछि कुनै निष्कर्षमा नपुग्ने गरेको बताउनु भएको छ। पछिल्लो वार्ताको प्रयास असफल भए लगत्तै रुसले युक्रेनमा आक्रमण गरेको छ। आक्रमणमा दुई बालबालिकासहित कम्तीमा 7 जनाको ज्यान गएको युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो।
अब खेलकुद समाचार। बङ्गलादेशमा आजदेखि सुरु भएको काभा कप पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमै नेपाल तुर्कमेनिस्तानसँग पराजित भएको छ। ढाकामा रहेको इन्डोर हलमा बिहान भएको खेलमा नेपाल तुर्कमेनिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपाल तुर्कमेनिस्तानसँग 25-22, 25-18, 27-25 को सेटमा हार्यो। अन्तर्राष्ट्रिय भलिबलमा कम अनुभवी र नयाँ खेलाडीहरू रहेको नेपाली टोलीमा अनुभवको कमीले गर्दा पहिलो खेलमै पराजित भएको। अब नेपाल आफ्नो दोस्रो खेलमा घरेलु टोली बङ्गलादेशसँग खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।